बाटो त खतरै रहेछ भन्छ।
औ रहेछ मामा।
तर यहाँ त ग्राभल त हाल्नु भएको रहेछ।
हाल्नु त हाले मामा, खोइ
ओह्रालो त हो लग्यो।
पानीले लान्छ कि। अँ हेर्नु न, रातो माटो निस्किसक्यो है।
निस्क्यो नि
ए हे, उनीहरू ट्र्याक्टर छ त नि।
बाटो खेर
खोइ डेन्जर छ बाटो त।
अघि अर्जुनले भनेको थियो उता ढुङ्गा असाध्यै छ भनेको थियो।
आफै ल
अब त
हामी जाने कसरी त ल? अलिकति साइड पाए त हुन्थ्यो। अलि अगाडि साइड छैन र? यसो बढाइदिनु न अलिकता। बस बाइक छिर्ने ठाउँ भइगयो।
हो त्यो ढुङ्गा अब छिर्छ होला।
अँ आउँदै छिर्छ ल। Thank you, thank you. छिरे यार, यति भइगयो नि।
उता पनि अर्को पनि होला कि यो मात्रै हो।
खोइ ढुङ्गाहरू चाहिँ सबै निकालेछ क्या है। यस्तो ढुङ्गा थियो कि यहाँ मामा।
ढुङ्गाको त ठाउँै हो।
हजुर, सब निकालेछ कि ढुङ्गाहरू। जेसिबी लगाएर अलिकति सबै ढुङ्गाहरू केलाएछ होइन।
यो अर्जुनले भन्नुभएको थियो उता ढुङ्गा असाध्यै छ भने यही हो रहेछ कि यता पनि छ उता पनि छ भनेको थियो। त्यहाँ बिचमा अघि ढुङ्गा झार्दै थियो पनि रहेछ।
यस धन्यवाद हाम्रो। अच्छा कहाँ छिर्यो त? ओहो, जहाँ पल त्यहीँ गएर त टायर त। गाइस बाटोमा ढुङ्गा ओसार्दै रहेछ ट्र्याक्टरले। एकछिन साइड माग्यो मन, त्यसपछि छिरायौँ बाइक है। अब ओह्रालो, अब चाहिँ त्यस्तो हुँदैन होला बाटो।
ओह्रालो बाटो खतरै हो।
खतरा हुने गाउँको बाटो त हो, अफरोडै अफरोड। राइडिङको लागि मजै त मजै छ गाइस, तर के गर्नु, मजा आयो भनेर अब दौडाउनु पनि नमिल्ने यो ठाउँमा यस्तो छ। यहाँबाट चिप्ल्यो कि गयो फेरि सुत तलतिर पो।
यहाँ त पिच त बनाएको रहेछ।
अमा यहाँ चाहिँ अलिकता ढलान चाहिँ गरे यो उकालो अलिकति धेरै डेन्जर उकालो भएर कि
हजुर,
यसमा चाहिँ राइडरको ओह्रालो यो चाहिँ अलिकति ढलान गरे गाइस। यहाँ चाहिँ अलि राम्रै छ बाटो चाहिँ हेर्न सकिन्छ। बाफ्रे यहाँ चाहिँ के हाल्नु हो त नि,
जाली जाली होइन होला, वाल।
वाल होला।
तर यो ओह्रालो त ढलान त हालेको रहेछ।
हालेको मामा अलिकति ऊ त्यहाँ चाहिँ फेरि गरे छैन तल बिचमा।
काम गर्दै अनि क्या मामा?
काम गर्दै रहेछ। अहिलेको ट्र्याक्टर ढुङ्गा यहीँ यहीँ ल्याउने होला।
खोइ हो कि हो? छ्याङ छ्याङ भनेर त नि। काम गर्दै हो र गाइस, त्यहाँ बाटो छ कि छैन फेरि, बाटो छैन भन्दा फेरि त्यहाँ ढलान होला होइन?
ढलानको लागि रहेछ, ए ढलानको लागि रहेछ।
हो रहेछ ल। जान सकिन्छ मामी? ढलान गर्न लागेको रहेछ गाइस बाटोमा चाहिँ। अब ढुङ्गामा छुइहालेँ।
के भएको
कटेम अब त्यहाँ एउटा बिचमा चाहिँ थोरै बाँकी थियो रहेछ गाइस। काम गर्नेहरूले चाहिँ ढलान गर्दै रहेछन् गाइस। अब अझै ओह्रालो छ, कति ओह्रालो छ कि।
यहाँदेखि त अब त ढलानै भनेर भन्छ।
अँ पिचै हो नि मामा, यहाँदेखि त अब त सर पिचै पिच नै हो।
किरण तर आएपछि
अँ त्यो किरणटार गाउँ हो त्यो, तर डेन्जर बाटो हो नि त मामा पुरा। बाफ्रे बाफ्रे बाफ्रे। यहाँ चाहिँ के गरे त यहाँ?
त्यो पानी जम्मा हुन आयो होला।
ए अँ पानी जम्मा राखेको रहेछ ल। उयो माथिको लागि कि होइन? जोगाड चाहिँ गरे खान। के गर्ने यहाँ भत्किरहेको रहेछ फेरि।
यहाँ गाडीलाई मेरो माइली फुपूको घर त्यही हो भन्छ।
कुन चाहिँ हो त्यो?
ऊ त्यो हरियो जसमा
ए यो साल बिसाउने भन्छ नि यसलाई। यहाँ चाहिँ हाम्रो किरणटारको राप्ती 10 नम्बर किरणटार साल बिसाउने है यो चाहिँ गाइस। यो गाउँ रमाइलो छ गाउँ गाइस।
धारा पानी पारी
धारापानी पारी। यस यो चाहिँ किरणटारको स्कुल है गाइस। यहाँ चाहिँ अहिले चाहिँ कति 5 सम्म कति 6 सम्म कति पढाउँछ होला। पहिला हामी यहीँ पढ्थ्यौँ,
अहिले छोडिहाल्यो।
छोड्यो अहिले त। सानोमा हामी यही स्कुलमै पढ्थ्यौँ, यही स्कुलमा गाइस। अहिले बुढाहरू पढाएन होला सायद, पढिराख्यो। ए किरणटार गाइस,